कालो चस्मा लाउ है मैया विशाल बजारको, नगर्नु है सुर्ता मैया 2-4 हजारको। 2000 छैन हेर्नु त, 200 रुपियाँ मात्र रहेछ। ए बाउ, सिओडब्लु काउ काउ भने मेरो बाउ। अब राज समालको एङ्ग्री म्यान टकै टाइपको, हाम्रो श्रीकृष्ण दाई श्रेष्ठको डान्सिङ होइन। हे दुश्मनको लागि हात फलाम हो, साथीहरूको लागि हात सलाम हो। अब यो पुस्तकालय लाग्छ क्या, मलाई त रमरम रमरम पार्यो नि है।
दीलिप रायमाझीको एकदमै अनमोल कुरा के होला?
एक सेकेन्ड पनि म चुपो लगाएर बस्न सक्ने चाहिँ म क्यारेक्टर होइन। मलाई चाहिँ चलिरहनुपर्छ, मलाई चाहिँ मुभमेन्ट गरिरहनुपर्छ। मेरो अरूले एरेन्ज म्यारेज गर्छन् होइन, आफ्नो चाहिँ फ्लाइङ म्यारेज पऱ्यो। त्यही फ्लाइङ म्यारेज भएको कारणले गर्दाखेरि म मोटाएकै खास मेरो बुढीको कारणले नि। बल्ल फ्रेस भयो भने जस्तो चाहिएको।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँलाई न्युज फिल्मीको यो अर्को एउटा एपिसोडमा। म सृष्टि छु र आज हामी लक्का जवानको शुभ मुहुर्त इभेन्टमा छौँ र यहाँ आजबाट लक्का जवान यानि कि दिलीपजीको प्रोडक्सन होइन, आजबाट चाहिँ शुभ मुहुर्त भइसकेको छ। यसबारेमा हामीसँग कुराकानी गर्नको लागि र 10 मिनट्स बिताउनको लागि दीलिप रायमाझी हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद छ। साथै न्युज फिल्मी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हृदयदेखि नै नमस्कार। हजुर,
र हजुर चाहिँ सधैँभरि यत्तिकै गुड लुकिङ, यत्तिकै ह्यान्डसम देखिनुको फर्स्ट कारण म सोध्छु यहाँलाई।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। नजर हो हजुर, हजुरको हेराइ नै अब राम्रो नजरले हेरिदिनु भयो, त्यसले गर्दाखेरि हो, त्यही नै जस्तो लाग्छ मलाई हजुर।
र हजुरसँग मिल्दोजुल्दो नाम पनि छ लक्का जवान होइन, यो नाम चाहिँ कसरी जुर्यो? एकदमै इन्ट्रेस्टिङ छ नाम।
एक्ज्याक्टली, यो चाहिँ अब नाम जोड्नुमा चाहिँ सबभन्दा ठुलो हात हाम्रो फिल्मको, हाम्रो लक्का जवान फिल्मका निर्देशक शिवहरि पौडेलजी, उहाँले चाहिँ एउटा साह्रै नै राम्रो नाम जोड्नु भएको छ। यो स्टोरी अनुसार पनि कथामा यो जुन हाम्रो फिल्मको स्टोरी छ, स्टोरी अनुसार चाहिँ बेस्ट मिल्ने आएको नाम चाहिँ लक्का जवान हो। सायद त्यो कारणले चाहिँ।
र हिरो पनि एकदमै नाम सुट गरे अनुसारकै राख्नु भएछ होइन, दीलिप सर हुनुहुन्छ। र हुन्छ नि यो फिल्मलाई चाहिँ कतिको हुन्छ नि एक्सपेक्टेसन राख्नु भएको छ, कस्तो होला के होला भन्ने के सोच्नु भएको छ अहिले आज शुभ मुहुर्त चलिरहँदा?
मैले अघि पनि भने, एउटा नेपाली फिल्म इन्डस्ट्रीमा मैले समय धेरै बिताएको, मैले के देखेको छु भने जब टिम मिल्छ, कुनै पनि टिम मिल्छ, टिमहरू मिलेको चिज फिल्महरू जहिले नै हिट भएको छन् होइन। एउटाले मात्र गरेर फिल्म कहिले पनि हिट हुँदैन। नायकले मात्र, तपाईँले सायद देख्नुभएको होला इन्डस्ट्रीमा स्टारहरू खेलेर पनि चाहिँ फिल्महरू फ्लप भएका छन् होइन। त्यसले गर्दा टिम नै हो सबभन्दा ठुलो कुरो। एक दुई दिन चल्ला होइन, इनिसियल्ली हिट होला, तर एज अ फिल्म राम्रो बन्नको लागि टिम नै सबभन्दा मिल्नुपर्छ, स्टोरी, म्युजिक, एभ्रिथिङ मिल्नुपर्छ। र आज धेरै पछि मैले चाहिँ एउटा टिम नै मिलेको टिम, सङ्गीत भनौँ, कथा भनौँ, पटकथा भनौँ, कलाकार भनौँ, सबै चिज मिलेको जस्तो लाग्छ है अहिलेसम्म मलाई। र हामीले सक्दो प्रयास चाहिँ गर्नेछौँ राम्रो बनाउने। सायद बेस्ट मुभी बन्छ होला जस्तो लाग्छ मलाई, मान्छेहरूको हृदयमा बस्ने, किन यसको कथा नै तपाईँको यस्तो सबैको हृदयमा बस्ने, सबैको घर घरको कहानी, हरेकको मनलाई छुने खालको कथा छ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ मन छुन्छ होला दर्शकवृन्दहरूको यो फिल्मले, लक्का जवानले।
हजुर, र यो फिल्ममा चाहिँ दीलिप सरले चाहिँ प्रियङ्काजीसँग रोमान्स गर्दै हुनुहुन्छ होइन, प्रियङ्काजीलाई चाहिँ एज ए पर्सन यहाँले कसरी चिन्नु भएको छ?
प्रियङ्काजीसँग नाइ नभन्नु लमा केही काम गर्ने मौका पाएँ होइन। र म उहाँसँग चाहिँ बुगी उगी प्रोग्राममा मैले धेरै महिना काम गर्ने मौका पाएँ होइन। अब प्रियङ्काजीसँग मेरो एकदमै राम्रो ट्युनिङ पनि मिल्छ होइन, डान्समा होस् होइन, अब अभिनयमा सब, किनकि त्यसले
डान्सको त कुरै नगरौँ, यहाँहरू दुवैजना एकदमै राम्रो डान्स गर्नुहुन्छ।
हजुर, अनि त्यसले गर्दाखेरि अब यसमा चाहिँ अलिकति लामै रोल छ होइन। जहाँ मलाई पनि एकदमै, म प्रियङ्काजीको फ्यान पनि हो, उहाँको अभिनय, उहाँको नृत्य, सबै चिजहरू मलाई एकदमै मनपर्छ होइन। अब मनपर्ने मान्छेसँग काम गर्नु पाउँदाखेरि अवश्य पनि म खुसी नै छु, एकदम एक्साइटेड छु।
दाइलाई चाहिँ यो लक्का जवानको लागि धेरै धेरै शुभकामना। र अब चाहिँ हामी 10 मिनट्स स्टार्ट गर्दैछौँ र हजुरले त्यो बजर थिचिनुभयो भने ठ्याक्क म क्वेसन स्टार्ट गर्ने थिएँ।
हस्,
ल ओके, आफ्नो लुक्सलाई लिएर चाहिँ केही चेन्ज गर्नु पऱ्यो भने यहाँलाई के चेन्ज गर्न मन छ?
मलाई अब वास्तवमै मन चाहिँ अब अनेस्टली भन्नुपर्दाखेरि अब अलिकति सिक्स प्याक निकाल्नु मन छ होइन। अब यो coming soon coming soon coming soon भनेको धेरै भयो, तर म ट्राई गर्दैछु, इन्टरभ्यू पनि एक्सर्साइज गर्दै दिउँ कि जस्तो लाग्न थालेको छ मलाई त।
त्यो त ओके, तपाईँको वालेटमा हुने पैसा र एटिएमहरू बाहेक एउटा इन्ट्रेस्टिङ कुरा।
म पहिला चाहिँ हनुमान चालिसा बोक्थेँ है, मेरो पर्समा जहिले पनि कहिले पनि छुट्दैन थियो।
नर्मली अहिले त पैसा पनि छैन अरे क्या।
ओके, एउटा प्रोडक्ट जुन चाहिँ दिलीपजीले कहिल्यै प्रमोट गर्नुहुन्न, आफूलाई अलिक मन नपर्ने प्रोडक्ट,
अनेस्टली साँच्चीकै भन्नुपर्दाखेरि मैले विगतकै वर्षहरूमा जुन बेला म भर्खर भर्खर फिल्मको स्टार्टिङ फेजमा थिएँ होइन, एकदमै भनौँ न जुन बेलामा एकदम बिकाउ थिएँ, एकदमै सचेत थियो, त्यो बेलामा मलाई त्यो बेलामा पनि मलाई एकदमै सिगरेटको र रक्सीको अफरहरू एडको लागि धेरै आएको थियो।
अहिले पनि हुनुहुन्छ?
अनि साथीभाइले पनि सजेस्ट गर्नुभयो यो चिज नगर भनेर। मैले चाहिँ त्यो काम चाहिँ मैले गरिनँ कहिले पनि, र आगामी दिनमा पनि सकेसम्म नगरौँ नै भन्ने चाहन्छु। र म यो चिजमा चाहिँ अलिकति म खिलाफ नै छु भनौँ न।
हजुर, ओके। एउटा कुरा जुन चाहिँ हजुरलाई गर्नै आउँदैन, यति ट्यालेन्टेड हुँदा हुँदै पनि गर्नै नआउने कुरा चाहिँ के होला?
धेरै कुराहरू छन् होइन। अब मलाई अनेस्टली भन्नुपर्दाखेरि मलाई एकदम गर्न नआउने कुरा अहिले म भनिदिन्छु। म जब जहिले पनि यस्तो प्रोग्रामहरूमा होइन, जब स्टेजमा म बोल्नुपर्ने हुन्छ नि, म अभिनय चाहिँ म हजारौँ मान्छे अगाडि गर्न सक्छु होइन, नाच्न म लाखौँ मान्छे अगाडि नाचिदिन सक्छु म हुन्छ। तर म यो प्रोग्रामहरू फर्मल यस्तो प्रोग्रामहरू, मुहुर्तका प्रोग्रामहरू, यस्तो प्रोग्राम आउँदाखेरि अनि जब हजुरको म हातबाट मोबाइल माइक लिँदा चाहिँ म बोल्न अलिअलि आउँछ, आफ्नै हातमा माइक हुने बित्तिकै सबै मेरो कुराहरू डिलिट हुने क्या, दिमाग नै ब्ल्याङ्क हुने क्या, त्यो खालको हुन्छ। त्यसले गर्दा कहिले पनि म यसरी हात माइक अहिले यही कुरा मैले अब तपाईँको हातबाट ठक्क लिने बित्तिकै डिलिट हुन्छ क्या दिमागमा, त्यो चाहिँ बिर्सिन्छु क्या म।
हजुर, के भन्ने बिर्सिनुहुन्छ?
त्यो चाहिँ मेरो एकदमै त्यस्तो बानी छ। हजुर, नगरौँ।
एकचोटि ट्राई गरौँ न त। ओके, बाल्यकालदेखि कि हजुरको एउटा यस्तो हेबिट जुन चाहिँ अहिलेसम्म पनि गएको छैन?
लक्का जवान चलचले एकदम। म अब यो ठाउँमा म एक ठाउँमा कहिले पनि बस्न सक्दिनँ होइन। म एकदम जसले पनि भन्नुहुन्छ होइन कि म सायद म त्यो प्रोग्राममा आजसम्म कुनै पनि स्टेजमा प्रोग्रामहरू हुन्छ नि, अवार्ड प्रोग्रामहरू, फङ्सन हुन्छ, यो प्रोग्रामहरू, आजसम्म लाइफमा एउटा कुरो याद गर्नु होइन, यो पनि गोप्य कुरा हो यो। म आजसम्म कुनै पनि एवार्ड प्रोग्राममा गएर म यसरी बसेर 3 घन्टा प्रोग्राम हेरेको छैन। म सक्दै सक्दिनँ एक ठाउँमा बस्नलाई, म किनकि चुलबुल गर्नुपर्छ, मलाई एक ठाउँ बस्नै हुँदैन, मलाई दौडी हिँडिरहनु पर्ने होइन।
चुलबुल गरिरहनुहुन्छ, यहाँ पनि देखिरहेको छु,
एक सेकेन्ड पनि म चुबो लगाएर बस्न सक्ने चाहिँ म क्यारेक्टर होइन, मलाई चाहिँ चलिरहनुपर्छ, मलाई चाहिँ मुभमेन्ट गरिरहनुपर्छ। एक मिनट पनि म चुबो लगाएर बस्न सक्दिनँ, किन न केहीमा इन्गेज हुनुपर्छ है।
धेरै एक्टिभ हुनुहुन्छ।
एक्टिभ हुनु खोज्छु रे क्या।
हजुर, के खाएर यस्तो एक्टिभनेस हो?
प्योर भेजिटेरियन, प्योर भेजिटेरियन हजुर, एकदम no egg, no fish, no meat, बाँकी सबै चल्छ हजुर।
ओके, if Dilip सरको चाहिँ एउटा जीवनी होइन, एउटा फिल्म बन्यो भने, हजुरको बायोपिक बन्यो भने त्यसमा बेस्ट भिलेनको होला? भिलेन सुट गर्ने।
एउटा कुरो भनौँ, फुलको आँखामा फुलै संसार। म त काँडालाई देख्दै देख्दिनँ। मेरो त फिल्म, मेरो बायोपिक मुभी बन्यो भने रोमान्सै रोमान्स मात्र छ हजुर।
यस्तो रोमान्टिक हुनु।
रोमान्टिक छु, रोमान्स मात्र छ, त्यो धार काट मार काट यो नै भिलेनै छैन, बरु हिरोइनहरू धेरै हुनसक्छ।
हजुरले अभिनय गर्नुभएको होइन, हजुरले अभिनय गर्नुभएको कुनै एउटा आफ्नै एकदमै मनपर्ने गीत यहाँलाई थोरै गुनगुनाउनु पर्ने हुन्छ एक लाइन, एकदम मनपर्ने हजुरकै गीत।
अवश्य पनि अब कालो चस्मा लगाएर छु होइन, कालो चस्मा लाउ है मैया विशाल बजारको, नगर्नु है सुर्ता मैया 2-4 हजारको। 2 हजारै छैन हेर्नु त, 200 रुपियाँ मात्र रहेछ। गीतमा त सिङ्क नै मिलेन नि।
ओके, तपाईँ कुन कलाकारलाई चाहिँ आफ्नो पर्फेक्ट 10 ठान्नुहुन्छ, कुन कलाकारलाई चाहिँ पर्फेक्ट रेट गर्नुहुन्छ?
म अनेस्टली भन्नुपर्दाखेरि होइन, मैले आफूभन्दा अग्रज दाईहरूलाई नै बाटै सिक्ने मौका पाएको हुँ होइन। म उहाँ नै भनेर भन्न चाहन्न, किनकि मैले कसैको एक्सन, शिवश्रेष्ठ दाईको एक्सनहरू फिल्म हेरेर हामी एक्सन सिक्थ्यौँ, भुवन केसी दाईको रोमान्टिक टाइपको होइन, अब राजेश हमालको एङ्ग्री म्यान डगै टाइपको, हाम्रो श्रीकृष्ण दाई श्रेष्ठको डान्सिङ होइन। अब अग्रज दाईहरूलाई नै हेरेर सिकेँ। हाम्रो बेलामा लक्की, अहिलेको कलाकार लक्की हुनुहुन्छ, किनभने उहाँहरू एक्टिङ सिक्ने मौका पाउनुभयो। एक्टिङ स्कुलहरू छ, कलेजहरू छ, डान्स सेन्ट क्लासहरू छ, फाइटिङ क्लासहरू छ। हाम्रोमा हामीले सिक्ने भनेको के अगाडि हेरेर सिकेँ होइन। त्यसले गर्दाखेरि हाम्रो गुरुहरू भनेको अग्रज मेरो कलाकारहरू हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि म उहाँहरू मेरो लागि सबैजना मेरो बेस्ट हुनुहुन्छ, सबै मेरो लागि चाहिँ बेस्ट कलाकार। उहाँबाट कुनै मैले उहाँबाट सिकेँ, कोही उहाँबाट सिकेँ, कोही उहाँबाट सिकेँ, अनि अहिले मेरो आफ्नो फ्युजन दिएर अनि अहिलेसम्म दीलिप रायमाझी हुने मौका पाइरहेको छु।
हजुर, राजेश सरकै कुरा आयो होइन, राजेश हमाल सरको चाहिँ डायलग एउटा होइन एकदमै पपुलर थियो, त्यो डायलग हजुरले हजुरकै अन्दाजमा भनिदिनु भयो भने थोरै।
हे, दुश्मनको लागि हात फलाम हो, साथीहरूको लागि हात सलाम हो।
ओके दिलीप सुनौँ न त।
शिव दाइको नसुन्ने? ए बाउ, शिव डब्लु काउ काउ भने मेरो बाउ।
ओके, हजुर त सबैको मिमिक्री गर्नुहुँदो रहेछ।
पहिला धेरै गर्थेँ होइन, अब हरिवंश दाइको पनि गर्छु म। अब कस्तो दुःख होला यो बहिनीले, मलाई त दिक्कै लागिसक्यो हात तेरिका।
अब यो पुस्तक लाग्छ क्या, मलाई त रम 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 पार्यो नि है। म सबैको हजुर
अब सबैको कति मजाले गर्नुहुँदो रहेछ।
पहिला गर्थेँ, एकदम धेरै गर्थेँ, अनि पछि मलाई आफै भइसकेको अब कलाकार किन गर्नु भने त्यसलाई मैले त्यही भएर अझ अलिक गर्नु छोडिदिएँ मैले।
ओके, दीलिप रायमाझीको एकदमै अनमोल कुरा के होला?
अनमोल कुरा, अनमोल केसीको फ्यान हो।
ओके, एउटा एडभाइस होइन एज अ सिनियर या त एज अ फ्रेन्ड उहाँहरूलाई दिनु पऱ्यो भने के दिन चाहनुहुन्छ अनमोल केसीलाई?
म अनमोल भाइको एकदमै राम्रो लुक्स वाइज पनि एकदम राम्रो हुनुहुन्छ, राम्रो फिल्महरू गर्दै जानुभएको छ। पछिल्लो समय मैले ए मेरो हजुर 3 हेरेँ, साह्रै राम्रो लाग्यो होइन। उसको आफ्नै एउटा डान्सिङ स्टाइल पनि छ, त्यो पनि मलाई एकदम मनपर्छ। अहिले हरेक कुरामा जस राम्रो गर्दै जानुभएको छ होइन। त्यस्तो खोट लाउनु पर्ने मैले त्यस्तो केही पनि देखाएको छैन। अलिकति डान्समा चाहिँ अलिकति फोकस गऱ्यो भने, अझै अलिकति ट्रेनिङ गऱ्यो भने अझै राम्रो त राम्रै छ, सुनमा सुगन्ध हुन्छ।
प्रदीप खड्कालाई के सजेस्ट गर्नु?
हाम्रो राम्रो छ, राम्रो हुनुहुन्छ, राम्रो गर्दै जानुभएको छ होइन। के भन्नु अब सबै कुरा लुक्स वाइज पनि राम्रो हुनुहुन्छ, सबै चिज राम्रो हुन्छ। अब सजेस्ट चाहिँ गर्नु पर्दाखेरि चाहिँ अलिकति दुब्लो हुनुहुन्छ, अलिकति मोटो हुनु पऱ्यो, अलिकति बडी चाहिँ अलिकति बनाउनु पर्छ जस्तो लाग्छ।
प्याक निकाल्नु।
हजुर,
ओके, ससुराली जाँदाको कुनै त्यस्तो अप्ठ्यारो मोमेन्ट थियो कि थिएन यहाँलाई दीलिप सरलाई?
म यस्तो चञ्चल मान्छे, अब भनौँ न एक ठाउँमा बस्नुपर्ने, ससुराली गएपछि गमक्क फुलेर बस्नुपर्छ होइन। अब खाना पनि कन्ट्रोलमा खानुपर्छ होइन, अलिकति हुन्छ नि आफूलाई खाना पनि अब अलिकति स्पिड टाइपको होइन, बस्न पनि एक ठाउँमा बस्नु नसक्ने होइन, छटपट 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 हुने टाइपको मान्छे होइन। अब छटपट्टि हुन्छ क्या म जब चाहिँ अब ससुराल छिर्दाखेरि अलिकति गमक्क भएर फुल्ने बस्नुपर्ने टक्क लाएर होइन। त्यो छटपट्टि चाहिँ सास अक्सिजन नपुगे नपुगे जस्तो फिल हुन्छ, जब त्यहाँबाट पुग्ने बित्तिकै
हजुर,
बल्ल फ्रेस भयो भने जस्तो टाइपको त्यो चाहिँ हुन्छ। हजुर,
पहिलो पटक जाँदा सम्झिनुहुन्छ ससुराली पहिलो पटक जाँदाको अनुभव कस्तो?
अब मेरो अरूले एरेन्ज म्यारेज गर्छन् होइन, आफ्नो चाहिँ फ्लाइङ म्यारेज पऱ्यो, त्यही फ्लाइङ म्यारेज भएको कारणले गर्दाखेरि अब डर डरै भयो, अब कुटपिट होला कि भन्ने टाइपको मान्छे होइन, अलिकति डर डरैमा छिरेँ।
के भन्ने हुन् भने?
लक्किली डर चाहिँ मायामा परिवर्तन भयो। साह्रै राम्रो मेरो सासू मुवा हुनुहुन्छ, साह्रै माया गर्नुहुन्छ, आफ्नो छोरा जस्तै गर्नुहुन्छ मलाई होइन। त्यसले गर्दाखेरि I'm very happy. मेरो आफ्नो मुवा त बित्नु भइसक्यो होइन, तैपनि मेरो वाइफको मम्मीलाई म आफ्नो आमा जस्तो लाग्छ। हजुर, त्यही हो।
हजुर, हजुरको वाइफले चाहिँ होइन, म्यामले चाहिँ एकदमै मिठो पकाउने डिस के हो एउटा?
म अनेस्टली भन्छु, मेरो होल फ्यामिली नै होइन, मेरो होल परिवार नै मेरो वाइफको खानाको चाहिँ फ्यान हुनुहुन्छ।
फ्यान हो?
मलाई वास्तवमै अब त्यति पक्का खाना पाउँदिनँ अचेल चाहिँ होइन, व्यस्त भएको कारणले, तर म यता छु उता छन् त्यही भएर, नत्र म उसको चाहिँ फ्यान हो। म आज एउटा कुरो म गोप्य भनिदिन्छु मेरो कुरा, म मोटाएकै खास मेरो बुढीको कारणले नि, मिठो पकाउँछिन्, अब के गर्ने, अब मिठो पकाएर खाइन्छ, त्यही भएर मोटा हो नि म। अब अलिअलि दुब्लाउँदैछु बिस्तारै, किन अलिक पाइरहेको छैन खानाले, त्यही भएर।
हजुर, ओके। दीलिप सरले युज गरिराख्ने दुईवटा उखान टुक्का एकदमै युज गरिराख्ने हुन्छ नि फ्रिक्वेन्ट।
म चाहिँ त्यो उखान टुक्का त्यति मलाई आउँदैन होइन, म त्यो फुलको आँखामा फुलै संसार गीतको भाका चाहिँ। हजुर,
ओके, एकदमै युज गरिराख्ने नेपाली स्ल्याङ त्यस्तो कुनै छ?
त्यस्तो म त्यस्तो चिजहरू त युज गर्दिनँ होइन। जस्तो म एउटा कुरा चाहिँ कस्तो कि म धेरै फिल्महरू मैले उता सिक्किम दार्जिलिङतिर गरेको छु होइन, उहाँको दर्शकवृन्दले मलाई एकदम माया गर्नुहुन्छ। जब म पुल पारी जान्छु नि, जब मेची गर्छु, मेरो स्टाइल बोल्ने स्टाइल अर्को हुन्छ कि हो, अन्त म त उतैको जस्तो बोलिदिन्छु कि, अन्त डल्लै भनेर हो, अन्त मान्छेहरू पुरै कन्फ्युज हुन्छ कि तपाईँ यताको हो उताको, तपाईँ त यतैकै हो जस्तो लाग्छ हो रे क्या, अन्त यतैको हो नि त म भनिदिन्छु हो। फेरि त्यो सिम कार्ड चेन्ज गरेर जस्तो क्या, फेरि पुल कटेर आउँछु नि, अनि त्यहाँबाट फेरि आफ्नै यताकै टोन दिन्छु कि म। यो चाहिँ म सिचुएसन अनुसार, जस्तो अब म पोखरातिर पश्चिमतिर पुगेको छु, क्या अरे नि यस्तो नि के अरे, अब आहा के अरे बाहा भन्ने टाइपको त्यो मिलाउँछु मैले, सकेसम्म ट्राई गर्छु, सिचुएसन छ त्यो अनुसार चाहिँ म बोल्ने कोसिस गर्छु।
हजुर, ओके।
हजुर,
उता अमेरिकामा हुँदा चाहिँ हजुरले होइन इन्डस्ट्रीमा के भइरहेछ भन्ने अपडेट या त कुनै हेल्दी गसिप गर्नु पऱ्यो भने कसलाई कल गर्नुहुन्थ्यो सुरुमा? यहाँ चाहिँ हुन्छ नि एकदम यहाँको अपडेट राख्नु पऱ्यो भने
अब लक्किली के छ भने नि अहिले चाहिँ
बजर बजे जस्तो छ, त्यो पनि आन्सर दिनु होला है।
फरक कोणलाई।